नमस्ते, म सिए रोशन दाहाल। अब चाहिँ हामी आइएफआरएस S2तर्फ लाग्छौँ, होइन? सो आइएफआरएस S2, जसरी आइएफआरएस S1 चाहिँ सस्टेनेबिलिटी रिलेटेड रिस्क एन्ड अपर्च्युनिटिजमा कुरा गर्थ्यो भनेदेखि आइएफआरएस S2 चाहिँ अलि स्पेसिफिक भयो। स्पेसिफिक केमा भयो भन्दाखेरि क्लाइमेट रिलेटेड मात्रै कुरा गर्छौँ यहाँ। सो किन climate related? Why only climate? किन भन्दाखेरि यो जति पनि सस्टेनेबिलिटी स्ट्यान्डर्ड्सहरू जुन आयो, त्यो चाहिँ कतै न कतै चाहिँ क्लाइमेट चेन्जेसबाट पनि अलिकति प्रभावित भएको भएर, त्यसको इम्प्याक्टले पनि यो यसलाई अलिकति पुस भएको भएर र धेरै कन्ट्रीहरू र धेरै ग्लोबल लेभल अर्गनाइजेसन्सहरूले चाहिँ क्लाइमेट रिलेटेड स्पेसिफिक मलाई चाहिँ डिस्क्लोजर चाहिन्छ भन्ने किसिमको डिमान्ड भएको भएर चाहिँ आइएफआरएस S2 चाहिँ टोटली क्लाइमेट रिलेटेड डिस्क्लोजर्स र क्लाइमेट रिलेटेड रिस्क एन्ड अपर्च्युनिटिजको डिस्क्लोज गर्नेमा चाहिँ फोकस भएको छ। सो यसमा चाहिँ हामीले पढ्दाखेरि यसको गाइडेन्स पनि आउँछ, यसको बेसिस अफ कन्क्लुजन पनि आउँछ। सो ओभरअलमा चाहिँ हामीले यसमा डिस्कस गरौँ, आइएफआरएस S2मा चाहिँ हामीले कसरी चाहिँ कुन कुन कुराहरू चाहिँ डिस्क्लोज गर्छौँ। सो यसमा चाहिँ हामी बुझ्नुपर्ने भनेको एउटा त फ्रेमवर्क, यो फ्रेमवर्क चाहिँ हामीले डिस्कस गरौँला। यो चाहिँ सिमिलर टु आइएफआरएस S1, जुन governance, strategy, risk management, metrics and targets थियो। सो त्यस्तै फ्रेमवर्कमा यो जान्छ। यसको च्यालेन्जेसहरू के हुन्छ र इम्प्लिमेन्टेसन हामीले कसरी गर्ने, त्यो कुरामा पनि हामी डिस्कस गर्छौँ। यो चाहिँ आइएफआरएस सस्टेनेबिलिटी डिस्क्लोजर स्ट्यान्डर्डको एउटा पार्ट हो। जसरी आइएफआरएस S1 हो, त्यसरी नै आइएफआरएस S2 छ। सो यसको चाहिँ मेन उद्देश्य भनेको चाहिँ क्लाइमेट रिलेटेड जुन डिस्क्लोजर्सहरू भइरहेछ, त्यसलाई चाहिँ स्ट्यान्डर्डाइज गर्ने, होइन, त्यसलाई एउटा प्याटर्नमा लिएर आउने र के भन्छ, भोलिको दिनमा चाहिँ यो कन्सिस्टेन्ट मेन्टेन होस्, ट्रान्सपरेन्ट होस् र कम्पेयर पनि गर्न सकियोस् यो डिस्क्लोजरलाई। त्यसरी चाहिँ यसको आइएफआरएस S2 standard बनाइएको। र यसको गोल चाहिँ के हो भन्दाखेरि जुन स्टेक होल्डर्स छन्, जुन इन्भेस्टर्सहरू छन्, त्यो इन्भेस्टर्सलाई चाहिँ के भन्छ, financial impact, climate change, climate related जुन रिस्क एन्ड अपर्च्युनिटी छ, त्यसको चाहिँ फाइनेन्सियल इम्प्याक्ट के हो भन्ने कुरा पनि थाहा होस् भनेर चाहिँ यसको ओभरअल गोल हो। अब अघि छोटकरीमा डिस्कस गऱ्यौँ। अब अलि डिटेलमा यसको की अब्जेक्टिभ डिस्कस गर्दाखेरि चाहिँ प्याराग्राफ 1 आइएफआरएस S2ले के भन्छ भन्दाखेरि, IFRS S2, the objective of IFRS S2 climate related disclosure is to require an entity to disclose information about its climate related risks and opportunity। अघि हामीले sustainability related risks and opportunity पढाएको थियो भनेदेखि अब यो चाहिँ त्यहाँनिर हामी डिस्कस गरेको थियो भनेदेखि अब यो चाहिँ प्योरली क्लाइमेट रिलेटेड हुनु पऱ्यो। यो अलिक स्पेसिफिक भयो। अब यसलाई चाहिँ अलिकति अझै यसलाई अलिकति डिटेलमा बुझ्दाखेरि चाहिँ जस्तो इएसजी सस्टेनेबिलिटी भनेको मैले अघि प्रिभियस आइएफआरएस S1 explain गर्दाखेरि चाहिँ ई भनेको चाहिँ जुन त्यो सस्टेनेबिलिटीमा छ, त्यसो इन्भाइरोमेन्ट भयो र इन्भाइरोमेन्ट अनि यहाँ चाहिँ क्लाइमेट बोथ सिमिलर हो, होइन? तर यसमा चाहिँ मेजर डिफ्रेन्स के छ भन्दाखेरि कि क्लाइमेट बाहेकको इन्भाइरोमेन्टल इस्युज जुन छ, त्यो चाहिँ आइएफआरएस S1ले त्यसलाई कभर गर्छ। त्यो चाहिँ अलिक ब्रडर भयो, होइन? त्यसमा चाहिँ हामीले अब युज अफ प्लास्टिक्स बोटल, होइन, अब हाम्रो वेस्ट रिडक्सनका कुराहरू, होइन, अलिकति इन्भाइरोमेन्टल्ली सेन्सिटिभ कुराहरूलाई चाहिँ आइडेन्टिफाई गरेर त्यसको चाहिँ रिडक्सन गर्ने, युजेस रिडक्सन गर्ने, ती कुराहरू चाहिँ इन्भाइरोमेन्टमा आयो। एनर्जी एफिसियन्सीका कुराहरू, होइन? सो तिनीहरू चाहिँ आइएफआरएस S1मा आयो भनेदेखि क्लाइमेट रिलेटेड भनेको चाहिँ भनौँ फर इक्जाम्पल वाटर स्केर्सिटी, के भन्छ, टेम्परेचर राइजले गर्दाखेरि पानीको स्तर कम हुनु, टेम्परेचर के भन्छ, क्लाइमेट चेन्जले गर्दाखेरि फ्लड आउनु अथवा सुक्खा पर्नु, ड्राउट हुनु, होइन? सो यस्ता कुराहरू चाहिँ यो पर्टिकुलर स्पेसिफिक क्लाइमेट रिलेटेड भएको भएर चाहिँ त्यो डिस्क्लोजर चाहिँ आइएफआरएस S2 अन्तर्गत चाहिँ क्लाइमेट रिलेटेड रिस्क एन्ड अपर्च्युनिटीमा हामीले डिस्क्लोज गर्नुपर्ने हुन्छ। यो किन आयो अब्जेक्टिभ, अघि डिस्कस गरे जस्तो ट्रान्सपरेन्ट होस्, जति पनि हाम्रो इम्प्याक्टहरू छ, क्लाइमेटमा चेन्जेस भइरहेको जुन हाम्रो बिजनेसमा इम्प्याक्टहरू भइरहेछ अथवा जुन क्लाइमेट चेन्जले गर्दाखेरि हामीले रिस्क एन्ड अपर्च्युनिटी आइडेन्टिफाई गरेर जसले चाहिँ फाइनेन्सियल इम्प्याक्ट गर्न सक्छ, त्यो कुरालाई हामीले ट्रान्सपरेन्टली र कन्सिस्टेन्टली चाहिँ हामीले रिपोर्ट गर्न सकौँ भनेर यो आइएफआरएस S2 आएको। अर्को चाहिँ एकाउन्टेबिलिटी। एकाउन्टेबिलिटी भनेको चाहिँ हामीले के भन्छ, हामीले चाहिँ त्यो क्लाइमेट रिलेटेड रिस्क जुन आइडेन्टिफाई गरेको छ, त्यसलाई चाहिँ हामीले भोलिको दिनमा कसरी म्यानेज गर्छौँ, त्यसको पनि एउटा एकाउन्टेबिलिटी आउँछ, इस्टाब्लिस गराउँछ आइएफआरएस S2ले। अनि अर्को चाहिँ भोलि यो चाहिँ हाम्रो यो जुन आइडेन्टिफाई गरेको हाम्रो रिस्क एन्ड अपर्च्युनिटीको डेटा छ, यसलाई चाहिँ अरू एन्टिटीसँग पनि हामीले कम्पेयर गर्न सक्छौँ र हामी कुन ठाउँमा स्ट्यान्ड गर्न सक्छौँ र इन्भेस्टर्सलाई पनि कुन कम्पनीको चाहिँ climate related risk and opportunity find गरेर रिस्क म्यानेजमेन्ट क्यापेसिटी राम्रो छ भन्ने कुरा एउटा कम्पेरेबल पनि बनाउँछ। सो त्यसले गर्दाखेरि अब्जेक्टिभ चाहिँ ट्रान्सपेरेन्सी, एकाउन्टेबिलिटी र कम्पेरेबिलिटीमा चाहिँ उसले इस्टाब्लिस गराउने चाहिँ उसको मेन अब्जेक्टिभ हो आइएफआरएस S2को। अब कोर कम्पोनेन्ट आइएफआरएस S1 जस्तै यसको पनि चारवटा मेजर कम्पोनेन्ट छ, होइन? एउटा गभर्नेन्स, कसरी चाहिँ हामीले क्लाइमेट रिलेटेड रिस्क एन्ड अपर्च्युनिटीलाई कुन गभर्नेन्सको एस्पेक्टबाट चाहिँ, अर्गनाइजेसन एन्टिटीको एस्पेक्टबाट चाहिँ कुन कुन बडीले कसरी कसरी हेर्दछ, जस्तो ओभरसाइट कसले गर्दछ, होइन, क्लाइमेट रिलेटेड इस्युज कसरी चाहिँ ओभरअल गभर्नेन्स फ्रेमवर्कमा हाम्रो इन्टिग्रेट भइरहेछ। सो ती कुराहरू चाहिँ गभर्नेन्सबाट हामीले रिपोर्ट गर्न पायौँ। स्ट्राटेजी, अघि डिस्कस गरे जस्तो क्लाइमेट रिलेटेड हाम्रो रिस्क एन्ड अपर्च्युनिटिजहरू के के छन् भन्ने आइडेन्टिफाई गर्नु पऱ्यो र रिस्क म्यानेजमेन्ट, त्यो रिस्क जुन हामीले आइडेन्टिफाई गरेको रिस्क छ, त्यो रिस्कलाई चाहिँ हामीले म्यानेज गर्नलाई हामीलाई कुन कुन हामीले चाहिँ प्रोसेस चालेको छौँ र त्यसलाई म्यानेज गर्नलाई चाहिँ हाम्रो कुन कुन स्टेप्सहरू लिइरहेछौँ, त्यो कुराहरू चाहिँ हामीले रिस्क म्यानेजमेन्टमा डिफाइन गर्छौँ। त्यसपछि मेट्रिक्स एन्ड टार्गेट्स, जहाँ चाहिँ हामीले आइडेन्टिफाई गरेको क्लाइमेट रिलेटेड जति पनि डेटाहरू छ, त्यसलाई चाहिँ हामीले रिपोर्ट गर्छौँ र त्यसलाई चाहिँ हामी भोलिको दिनमा कसरी सुधार्छौँ भन्ने कुरा एउटा टार्गेट पनि सेट गर्छौँ। र यो यहाँ क्लाइमेट रिलेटेडमा चाहिँ हामीले यो GHG, green house gas emission चाहिँ हामीले यो चाहिँ हामीले के भन्छ, डिस्क्लोज गर्नै पर्ने हुन्छ। सो कार्बन एमिसन हामीले कुरा गर्दाखेरि चाहिँ यो कार्बन एमिसन भनेको चाहिँ जिएचजी एमिसन हो, ग्रिन हाउस ग्यास एमिसन। सो यो ग्रिन हाउस ग्यास एमिसनको चाहिँ हामीले डिस्क्लोजर चाहिँ मेट्रिक्स र टार्गेट्समा हामीले अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ। त्यसपछि यसमा एउटा एडिसनल पोइन्ट चाहिँ यसमा चाहिँ क्लाइमेटको सिनारियो एनालिसिस गर्नुपर्ने भयो। सिनारियो एनालिसिस गर्दाखेरि चाहिँ यो आइएफआरएस S1मा पनि हामीले कतै कतै यसलाई टच गरेका थियौँ। अब यसलाई चाहिँ स्पेसिफिक नै आइएफआरएस S2मा चाहिँ डिस्क्लोज गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ हामीले क्लाइमेट चेन्जले गर्दाखेरि जुन हाम्रो रिस्क एन्ड अपर्च्युनिटी आइडेन्टिफाई भएर छ, त्यो भोलिको दिनमा चाहिँ त्यो क्लाइमेट चेन्ज चाहिँ अझै कति बढ्यो भनेदेखि कस्तो सिनारियो हुन्छ, क्लाइमेट चेन्जमा चाहिँ पोजिटिभ आयो भनेदेखि कस्तो सिनारियो हुन्छ, अथवा अझै डिटोरिएट हुँदै गयो भनेदेखि चाहिँ कस्तो सिनारियो हुन्छ, त्यो सिनारियो एनालिसिस चाहिँ हामीले गर्नुपर्ने हुन्छ। सो सिनारियो एनालिसिस गर्दाखेरि एउटा फिजिकल रिस्क हुन्छ, एउटा ट्रान्जिसनल रिस्क हुन्छ। यो दुईवटा रिस्क हामीले डिस्कस गरौँला। अब चारवटा पिलरसहित यो एउटा थप्ने पर्ने चाहिँ आइएफआरएस S2को लागि चाहिँ यो क्लाइमेट सिनारियो एनालिसिस हामीले एउटा थप्नुपर्ने हुन्छ। सो अब क्लाइमेट रिलेटेड रिस्कको कुरा गरौँ। अब गभर्नेन्सको कुराहरू हामीले पहिले पनि आइएफआरएस S1को डिस्कसनमा चाहिँ हामीले गरेको हुनाले चाहिँ यसलाई चाहिँ अब धेरै त्यसमा डिटेलमा नगएर चाहिँ अब सिधै एउटा रिस्ककै कुरा गरौँ। सो क्लाइमेट रिलेटेड रिस्क भनेको चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ दुईवटा पार्टमा आइएफआरएस S2ले डिभाइड गरेको छ। एउटा चाहिँ फिजिकल रिस्क, एउटा चाहिँ transition risk. So physical risk भनेको चाहिँ नामले नै यसले के इन्डिकेसन गर्छ भन्दाखेरि कि risk arising from physical impact of climate change। Climate change हुँदाखेरि चाहिँ हाम्रो डाइरेक्ट इम्प्याक्टहरू के के परेछ, होइन? क्लाइमेट चेन्ज भनेको इक्जाम्पल हामीले लिँदाखेरि फर इक्जाम्पल एक्सट्रिम वेदर, एक्सट्रिम वेदरहरू, सुक्खा पऱ्यो एकदमै, अथवा के भन्छ, राइजिङ टेम्परेचर, अथवा नेचुरल डिजास्टर, फ्लडिङहरूको कुराहरू आयो, ल्यान्डस्लाइडको कुरा आयो। सो यिनीहरूको पनि कतै कतै क्लाइमेट चेन्जबाट चाहिँ इम्प्याक्ट भएका कुराहरू हुन्। सो त्यसको डाइरेक्ट इम्प्याक्ट के हुनसक्छ हाम्रो बिजनेसमा, के के रिस्क आउन सक्छ बिजनेसलाई, त्यो कुरा चाहिँ हामीले फिजिकल रिस्कमा चाहिँ हामीले रिपोर्ट गर्छौँ। र अर्को चाहिँ ट्रान्जिसन रिस्कमा चाहिँ अब संसार सबै लो कार्बन इकोनोमीतिर जाँदैछ, होइन? हरेक कन्ट्रीको चाहिँ आफ्नो आफ्नो सेट टार्गेट्सहरू छ कार्बन को म्याटरमा। सो त्यसले गर्दाखेरि चाहिँ विभिन्न किसिमको पोलिसिज चेन्ज, होइन, विभिन्न किसिमको चाहिँ मार्केट डिमान्डहरू, होइन, अघि भने चाहिँ अलिक ग्रिनर, मोर क्लाइमेट फ्रेन्डली अर्गनाइजेसनले चाहिँ बेनिफिट पाउनु, होइन, र विभिन्न किसिमको टेक्नोलोजी इनोभेसन्सहरूको कुराहरू आउन सक्छ। सो त्यसलाई चाहिँ, त्यस्तो रिस्कलाई चाहिँ, त्यो ट्रान्जिसन रिस्कलाई चाहिँ हामीले कसरी म्यानेज गरेर चाहिँ हामी कसरी चाहिँ लो कार्बन इकोनोमीतिर ट्रान्जिसन हुँदाखेरि चाहिँ हामीले चाहिँ त्यसमा कसरी आफ्नो योगदान र हामी कसरी त्यसको लागि प्रिपेयर्ड भइरहेछौँ भन्ने कुरा चाहिँ क्लाइमेट रिलेटेड रिस्कको ट्रान्जिसन रिस्कमा चाहिँ हामीले त्यसलाई डिस्क्लोज गर्नुपर्ने हुन्छ। अब क्लाइमेट रिलेटेड अपर्च्युनिटी, अब यो पनि हामीले डिस्कस गर्दाखेरि चाहिँ क्लाइमेट रिलेटेड अपर्च्युनिटी भनेको चाहिँ opportunity arising from climate such as new business model, के भन्छ, लो इकोनोमी, लो कार्बन ट्रान्जिसनमा जाने बित्तिकै त्यसबाट चाहिँ हामीले के के अपर्च्युनिटीहरू पाएको छौँ, त्यो पनि हामीले यसमा चाहिँ अपर्च्युनिटी डिस्क्लोज गर्न पाउँछौँ। सो जुन जुन क्लाइमेट रिलेटेड रिस्क एन्ड अपर्च्युनिटिजहरू चाहिँ जसले चाहिँ बिजनेस इम्प्याक्ट गर्दछ, त्यसलाई मात्रै हामीले रिपोर्ट गर्छौँ। अब जुन जसले चाहिँ चाहिँ के भन्छ, बिजनेसमा इम्प्याक्ट केही पनि इम्प्याक्ट गरेको छैन, हो क्लाइमेट चेन्ज त भइरहेछ तर हाम्रो बिजनेसमा केही इम्प्याक्ट गरेको छैन भने त्यस्तो चाहिँ हामीले रिपोर्ट नगर्दा पनि हुन्छ, त्यो चाहिँ हाम्रो स्कोपभन्दा बाहिरको कुरा हुन्छ। सो अब क्लाइमेट रिलेटेड रिस्क र क्लाइमेट रिलेटेड अपर्च्युनिटीमा गर्दाखेरि चाहिँ हामी क्लाइमेटमै स्पेसिफिक भएर हामीले हेर्नुपर्छ। रिस्कमा चाहिँ हामीले फिजिकल रिस्क र ट्रान्जिसन रिस्क, अपर्च्युनिटिजमा चाहिँ त्यो क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ हामीले कुनै नयाँ बिजनेस मोडल्सहरू अथवा नयाँ बिजनेस टेक्नोलोजीहरू हामीले चाहिँ अपर्च्युनिटी क्यास इन गरेर छ भन्दै त्यो पनि हामीले डिस्क्लोज गर्नुपर्ने हुन्छ। सिनारियोमा जाउँ, अहिले अझै बुझ्नलाई चाहिँ एउटा इक्जाम्पलमा जाउँ। So company A operates in a region prone to extreme weather event such as flooding and storm. So company A चाहिँ यस्तो रिजनमा काम गर्छ जहाँ चाहिँ फ्लडिङको र स्ट्रोमको चाहिँ सम्भावनाहरू धेरै छ। यो एक्सट्रिम वेदरहरू चाहिँ त्यहाँ खेप्नुपर्ने हुन्छ मान्छेलाई। त्यो एक्सट्रिम वेदरको उसमा चाहिँ which have already caused disruption in local supply chain. So जसले गर्दाखेरि चाहिँ उनीहरूको लोकल जुन सप्लाई चेन हुन्छ त्यसमा चाहिँ अलरेडी केही डिस्रप्सन गरेको छ। So due to climate change this extreme weather events are expected to become more frequent. अब पहिले पनि यो फ्लड र स्ट्रमले गर्दाखेरि उनीहरूको लोकल सप्लाई चेन चाहिँ ह्याम्पर भएको थियो भनेदेखि अब क्लाइमेट चेन्जले गर्दाखेरि झनै बढी चाहिँ त्यसलाई झनै बढी इम्प्याक्ट गर्ने, झनै फ्रिक्वेन्ट हुने र झनै सिभियर हुने, अलिक के भन्छ यसको इम्प्याक्ट पनि धेरै सिभियर हुने र अलिक चाँडै फ्रिक्वेन्टली नै फ्लडिङ र स्ट्रोम्सहरू आउने देखिया छ भन्दै उसले चाहिँ त्यो कम्पनीले चाहिँ त्यसरी रिपोर्ट गर्न पर्छ। सो फिजिकल रिस्कको सिनारी हेर्दाखेरि चाहिँ फिजिकल रिस्क भन्दाखेरि अघि हामीले डिस्कस गर्दाखेरि मैले एक्सप्लेन गर्न खोजेको यही हो। फिजिकल रिस्कको इम्प्याक्ट हेरौँ। So as a result, company faces increasing operational disruption, higher repair cost for damaged facilities and potential loss in production. So under IFRS S2, the company must disclose these physical risks, include the impact of future climate scenario in operations, supply chain and financial performance. So अब यसलाई त हामीले रिपोर्ट गर्नु परिहाल्यो हैन, जुन फ्रेमवर्क थियो governance, strategy, risk management, metrics and टार्गेट्समा त हामीले गर्नु परिहाल्यो। अर्को चाहिँ हामीले सिनारियो एनालिसिस, क्लाइमेट सिनारियो analysis पनि दिनु पर्यो कि आजको दिन यस्तो छ भनेदेखि भोलिको दिनमा चाहिँ यो यसरी क्लाइमेट चेन्जेसहरू चाहिँ अझै टेम्परेचर राइज भयो भनेदेखि अथवा के भन्छ अरू टेम्परेचर राइज भनेदेखि भोलिको दिनमा चाहिँ यो सिनारी, यो डिस्रप्सन, यो हामीलाई पर्नुपर्ने जुन इम्प्याक्ट छ यो कहाँ कहाँ, जस्तो अपरेसनमा के इम्प्याक्ट पर्न सक्छ, सप्लाई चेनमा के हुन, फाइनेन्सियल पर्फर्मेन्समा के के इम्प्याक्ट हुनसक्छ, त्यो सिनारियो वाइज चाहिँ हामीले दिनुपर्ने हुन्छ। Then transition रिस्कमा हो। ट्रान्जिसन रिस्कमा चाहिँ कम्पनी बी हैन is a large fossil fuel company. Fossil fuel भने क्रुड ओइलहरू निकाल्ने तेलको company. So fossil fuel company and it has been warned that stricter regulation and government policy will soon require significant emission reduction. अब त्यो क्रुड ओइलहरू निकाल्दाखेरि, समुद्रबाट निकाल्दाखेरि, फोसिल फ्युलहरू निकाल्दाखेरि चाहिँ एउटा चाहिँ high level of carbon emission हुन्छ। सो अब गभर्मेन्टको चाहिँ एकदम स्ट्रिक्टर रुल, अहिले रुल त्यसै पनि रेगुलेसन्सहरू स्ट्रिक्ट नै छन्, झनै कडा रेगुलेसन्सहरू ल्याउन खोजिरहेछ गभर्मेन्टले। सो यो आउँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ एकदम स्ट्रिक्ट के आउँछ भने तपाईँहरूले चाहिँ काम अपरेट गर्दाखेरि चाहिँ एमिसन चाहिँ तपाईँहरूको ओभरअल एमिसन चाहिँ रिडक्सन गर्नुपर्ने हुन्छ भनिरहेको छ। So this policy is a part of global shift towards a low carbon economy. So यो चाहिँ अब पार्ट अब ग्लोबली नै के भन्छ लो कार्बन इकोनोमीतिर जानु पर्यो भन्ने जुन यो पोलिसिजहरू चलाएको छ, सो त्यसकै पार्टको एज it's part, त्यसकै पार्ट मानेर चाहिँ यो गभर्मेन्टको रेगुलेसन्सहरू चाहिँ अझै कडा हुने भएको भएर अब एज the company, अब यसको इम्प्याक्टहरू, as the company faces regulatory changes and market demand shift, example a greater shift to renewable energy sources, its business model and future profitability could be significantly impacted. So अहिले गरेको काम चाहिँ भोलिको दिनमा गभर्मेन्टको पोलिसी अझै स्ट्रिक्ट भएको हुने भएको कारणले चाहिँ हाम्रो के भन्छ बिजनेस मोडल र फ्युचर प्रफिटेबिलिटी चाहिँ एकदम इम्प्याक्टेड हुनसक्छ। So under IFRS S2, the company needs to disclose the risk related to this regulatory change. भोलिको दिनमा चाहिँ यसले गर्दाखेरि के के रिस्क हुनसक्छ, कुन कुन अपरेसन्स उसको बन्द हुनसक्छ अथवा कतिको इम्प्याक्ट पर्न सक्छ, यदि ट्याक्स गभर्मेन्टले बढी ट्याक्स लाउँछ भनेदेखि त्यो ट्याक्स चाहिँ कस्तो हुनसक्छ, त्यो एउटा एजम्पसन चाहिँ डिस्क्लोज गर्नुपर्ने हुन्छ। क्लियर पिक्चर नभए पनि एटलिस्ट यस्तो यस्तो किसिमको चाहिँ गर्दाखेरि चाहिँ हाम्रो प्रफिटेबिलिटीमा चाहिँ इम्प्याक्ट पर्न सक्छ भन्ने कुरा चाहिँ डिस्क्लोज गर्नुपर्ने हुन्छ। सो फिजिकल रिस्क भनेको अहिले पर्ने डाइरेक्ट पर्ने रिस्क, ट्रान्जिसन रिस्क भनेको जुन यो ग्लोबल सिफ्ट देखिया छ लो कार्बन इकोनोमीमा जाने, त्यो ग्लोबल सिफ्टमा चाहिँ आउने जति पनि ट्रान्जिसनका कुराहरू छन्, जति पनि पोलिसिजहरू चेन्जेस, बिजनेस मोडल्सहरूमा चेन्जेस, वे अफ वर्किङमा चेन्जेसहरू जान्छ, त्यसले पनि कुन कुन इम्प्याक्टहरू पार्छ, त्यो दुइटै इम्प्याक्ट चाहिँ हामीले दिनुपर्ने हुन्छ। अपर्च्युनिटीको कुरा गरौँ। सो कम्पनी सी होइन? अघि हामीले कम्पनी ए, कम्पनी बी कुरा गऱ्यौँ। अब company C. Company C, which produces electric vehicle, sees significant opportunities in growing demand for clean energy solution. As the global economy toward sustainability, the demand for EV is expected to be rise dramatic and the demand for EVs is expected to rise dramatically. So अब जुन कम्पनीहरूले चाहिँ इभी बनाउँदैन, जो चाहिँ अलरेडी इभीको बिजनेसमा गएको छ, भोलिको दिनमा जुन यो ग्लोबल सिफ्ट भइरहेछ क्लाइमेट चेन्जले गर्दाखेरि, त्यसले चाहिँ अब इभीलाई चाहिँ एउटा राम्रो प्रस्पेक्टको रूपमा लिएको छ र उसले चाहिँ अब इभी प्रड्युसिङ भेहिकलहरूले चाहिँ अब झन् त्यसमा इन्भेस्टमेन्ट गर्न थाल्छ नि। अपर्च्युनिटी देखे आफ्नो बिजनेस मोडललाई। अब जसले यदि उनीहरूको 60% of the vehicle production चाहिँ इभी थियो भनेदेखि अब त्यसलाई बढाएर 80% बनाउँछन् होला, किनभने त्यसबाट रेभेन्यू जेनेरेट अनि बाँकी सबै अब्सोलेट हुन्छ कि भन्ने किसिमको चाहिँ एक किसिमको अपर्च्युनिटी देखेर चाहिँ इभी प्रोडक्सन उसले क्यापासिटी बढायो। So the company identifies the growth prospect in expanding EV production capacity and leveraging new technology in energy storage solution. So ब्याट्रीहरूमा, यिनीहरूमा चाहिँ नयाँ टेक इनोभेसन्समा पनि इन्भेस्ट गर्न थाले। So under IFRS S2, the company must disclose the opportunity, including the potential positive impact on revenue. भोलिको दिनमा यसले रेभेन्यूमा के इम्प्याक्ट गर्छ, मार्केट एक्सपेन्सन, कता कता मार्केट, ग्लोबल मार्केट एक्सपेन्सन, अनि long term value creation due to low carbon economy transition. So long term value पनि के क्रिएट गर्न सक्छ त्यसले र हाम्रो मार्केट एक्सपेन्सन कता कता हुनसक्छ, हाम्रो रेभेन्यूमा के इम्प्याक्ट, पोजिटिभ इम्प्याक्ट कतिको पर्छ। सो त्यो किसिमको डिस्क्लोजर पनि गर्नुपर्ने हुन्छ। अब एक्सक्लुसनमा जाउँ, होइन? सो क्लाइमेट रिलेटेड चाहिँ अब कहाँनिर चाहिँ एक्सक्लुड गर्न सकिन्छ भन्ने एउटा इक्जाम्पलमा जाउँ। अघि हामीले डिस्कस गरेको छ कि जहाँनिर चाहिँ हाम्रो क्लाइमेट चेन्जले गर्दाखेरि हाम्रो बिजनेसमा चाहिँ त्यस्तो ठुलो इम्प्याक्ट पर्दैन भने त्यो चाहिँ हाम्रो स्कोपभन्दा बाहिरको कुरा भयो भन्ने कुरा हामीले डिस्कस गरेको थियौँ। सो त्यसैलाई चाहिँ एउटा एक्सक्लुसनको इक्जाम्पल पनि लिउँ। कम्पनी डी, हामीले कम्पनी ए, बी, सी, अब कम्पनी डीको कुरा। Company D is an IT service company that does not foresee any material impact from climate related risks or opportunity on its business. There is no significant exposure to physical or transition risks, nor there are substantial opportunity in the shift to a low carbon economy that could reasonably be expected to affect the company's financial performance in the future. In this case, since the climate related risks and opportunity cannot reasonably be expected to affect the company's D's future prospect, they are outside the scope of IFRS S2 for disclosure purpose. So यदि गर्दैन भनेदेखि चाहिँ आइएफआरएस S2 को स्कोपभन्दा बाहिर छ यो कम्पनी र उसले चाहिँ यसको अन्तर्गत रिपोर्टिङ गर्नु पर्दैन। सो यस्तो यस्तो कस्तो कम्पनीहरूलाई त्यो लाग्न सक्छ, यस्तो किसिमको सिनारी आउन सक्छ? IT services, जसको चाहिँ एकदम मिनिमल इन्फ्रास्ट्रक्चर हुन्छ, के भन्छ, most of the things online हुन्छ र के भन्छ, स्कोप 1, 2 एमिसनहरूमा चाहिँ उसको एकदमै थोरै छ र क्लाइमेटको चाहिँ के भन्छ, फिजिकल र ट्रान्जिसन रिस्क छैन, होइन? सो ट्रान्जिसन रिस्क न के भन्छ, एमिसन थोरै हुने बित्तिकै, कार्बन एमिसन थोरै हुने बित्तिकै ट्रान्जिसन रिस्क कम हुन्छ र क्लाइमेट चेन्जसँग डाइरेक्टली इम्प्याक्ट नभएको भएर फिजिकल रिस्क कम हुन्छ। सो उसको चेन्ज गर्ने, मोडालिटी चेन्ज गर्ने अपर्च्युनिटिजहरू पनि खासै छैन क्लाइमेट रिलेटेड भनेदेखि चाहिँ ऊ यो आइएफआरएस S2को स्कोपबाट बाहिर हुन्छ। सो अब हामी इफेक्टिभ डेट र ट्रान्जिसन रिलिफमा कुरा गरौँ। So IFRS S2, IFRS S1 जस्तै नै के भन्छ, जनवरी 1, 2024बाट चाहिँ म्यान्डेटरी भइसकेको छ। बट अहिले हामी चाहिँ नेपालमा चाहिँ still we have not adopted it. हामीले अहिलेसम्म पनि अडप्ट नगरेको भएर चाहिँ अब लोकल लेभलको पनि एनएफआरएस S1, S2 यसरी आउँछ। सो त्यो आउँदाखेरि चाहिँ अब यो सस्टेनेबिलिटी स्ट्यान्डर्ड चाहिँ हाम्रोमा पनि अब बिस्तारै लागु हुन्छ। सो यो इफेक्टिभ डेट भन्दा पनि यहाँ बुझ्नुपर्ने के छ भन्दाखेरि आइएफआरएस S2 नै म अप्लाई गर्छु, S1 apply गर्दिनँ, म डाइरेक्टली ओन्ली S2मा क्लाइमेट रिलेटेड डिस्क्लोजर मात्रै दिन्छु भन्यो भने फेरि पाउँदैन। आइएफआरएस S2ले के भन्छ भन्दाखेरि अर्ली अडप्सन चाहिँ म दिन्छु, early adoption you can apply it, but you have to apply both IFRS S1 and S2। भनेपछि आइएफआरएस S2 चाहिँ कहिले आइएफआरएस सस्टेनेबिलिटी रिलेटेड चाहिँ सुरुमा तिम्रो डिस्क्लोज गरौँ, अनि क्लाइमेट रिलेटेड चाहिँ then only you can be allowed to disclose about climate related risk and opportunity. So IFRS S2 चाहिँ स्ट्यान्ड अलोन बेसिसमा चाहिँ आइएफआरएस S2 मात्रै म लाउँछु भन्ने चाहिँ पाएन। तर आइएफआरएस S2 लाउँदाखेरि चाहिँ एउटा ट्रान्जिसनल रिलिफ चाहिँ दिएको छ। त्यो ट्रान्जिसनल रिलिफ भनेको चाहिँ के हो भन्दाखेरि Transition relief is provided in IFRS S2 to help organization gradually implement the new climate related disclosure requirement. It acknowledges that the companies may need the time to collect data, establish reporting processes and adjust to the new framework. So यो नयाँ फ्रेमवर्कमा चाहिँ IFRS S2 लाउँदाखेरि चाहिँ सर्टेन चाहिँ ट्रान्जिसन रिलिफ दिएको छ। सो त्यो ट्रान्जिसन रिलिफ्सहरू के छ, त्यो अहिले हामी डिस्कस गर्छौँ। सो त्यो चाहिँ IFRS S2मा पाइन्छ। सो ट्रान्जिसन रिलिफमा चाहिँ हामीले गर्दाखेरि चाहिँ फर्स्ट इयर एक्जेम्सन दिएको छ। भनेपछि फर्स्ट इयर जब कसैले IFRS S2 लाउँछ भनेदेखि चाहिँ त्यसको कम्पेरिटिभ इन्फर्मेसन राखिराख्नु पर्दैन। So in the first year of reporting, entities are not required to provide comparative disclosure for climate related information. So previous year कस्तो थियो र यो वर्ष हामी कस्तो भयो भन्ने कुरा चाहिँ यसमा राखिराख्नु परेन। अहिलेको स्थिति के छ भन्ने कुरा मात्रै राख्दा पनि पायो, किनभने डबल फेरि डेटा क्यालकुलेसन गर्नुपर्ने हुन्छ। सो अहिले चाहिँ सुरुमा ट्रान्जिसन गराउँदाखेरि हजुरहरूले स्टार्टिङ इयर जुन हुन्छ, त्यो स्टार्टिङ इयरकै इयर वानकै ओन्ली इयर वानको के भन्छ डेटा कलेक्ट गरेर राख्थ्यो भने पनि पुग्यो। इयर जिरोसँग चाहिँ त्यसलाई कम्पेयर गरेर राख्नु परेन। This means that the entities adopting IFRS S2 in 2025, they only need to report 2024, 2024 data. 2023 को डेटा चाहिँ उनीहरूले रिपोर्ट गर्नु पर्दैन। सो सपोज कुनै कम्पनीले चाहिँ 2024मा रिपोर्ट गरिरहेछ भनेदेखि उसलाई 2023को रिपोर्टिङ चाहिँ कम्पेरेटिभमा गर्नु पर्दैन। सो यो एउटा फर्स्ट ट्रान्जिसन रिलिफ चाहिँ यो आयो। ट्रान्जिसन रिलिफ टू भनेपछि दोस्रो चाहिँ स्कोप 3 इमिसन चाहिँ होइन, के भन्छ, यो अलिक कम्प्लेक्स भएको भएर, स्कोप थ्रीको एमिसन्स क्यालकुलेट गर्न चाहिँ अलिक कम्प्लेक्स भएको भएर चाहिँ IFRS S2ले चाहिँ टेम्पोररी रिलिफ दिएको छ कि तपाईँहरूले अहिले स्कोप थ्रीको एमिसन रिपोर्ट नगर्दा पनि हुन्छ। Entities are not required to disclose scope 3 emission immediately भनेपछि यो फ्युचरमा आउँछ। इमिडिएटली चाहिँ अहिले चाहिँ नगऱ्यो भने यो फ्युचरमा आउँछ। यो भनेको चाहिँ भोलिको दिनमा चाहिँ तपाईँहरू स्कोप थ्रीको एमिसन क्यालकुलेसनमा पनि प्रिपेयर हुनुपर्छ भन्ने किसिमको एउटा मेसेज पनि हो। So entities are not required to disclose scope 3 emission immediately, allowing them time to improve data collection from suppliers, business partner and downstream user. So scope 3 चाहिँ अपस्ट्रिम र डाउनस्ट्रिमबाट चाहिँ हामीले कलेक्ट गर्नु परेको भएर चाहिँ यसलाई चाहिँ सर्टेन टाइमको चाहिँ एक्जेम्सन दिएको छ। The relief acknowledges that the company may struggle to obtain accurate emission data from the supply chain and customer. So scope 3 emission को चाहिँ डेटा एक्युरेट नआउन सक्ने अवस्था भएकोले चाहिँ अहिले चाहिँ यो रिलिफ दिएको छ। सो सिनारियो हेर्दाखेरि चाहिँ एउटा multinational electronic manufacturer must report emission from its own operation, scope 1 and 2. Scope 1 and 2 भनेको के भन्दा आफ्नै अपरेसनबाट चाहिँ जेनेरेट हुने कार्बन एमिसनलाई चाहिँ स्कोप 1 एन्ड 2 भन्छन् र अप स्ट्रिम र डाउन स्ट्रिमबाट हुनेलाई चाहिँ स्कोप थ्रीमा समावेश गरिन्छ। सो त्यो स्कोप थ्रीको चाहिँ, however, calculating emission from supplier, product use and disposal, that is scope 3, is challenging. IFRS S2 gives the company time to develop data collection mechanism before mandatory reporting of scope 3 emission. So scope 3 को एमिसनको रिपोर्टिङ म्यान्डेटरी नहुन्जेलसम्म चाहिँ यो डेटा कलेक्सनको लागि अनिखेरि के भन्छ, यो डेटा कलेक्सन मेकानिजम इस्टाब्लिस गर्नलाई चाहिँ सर्टेन टाइम दिएको। सो एउटा चाहिँ हामीले ट्रान्जिसन रिलिफ के पायो भन्दाखेरि कम्पेरिटिभ डेटा राख्नु परेन फर्स्ट इयरमा। सेकेन्ड इयरमा चाहिँ, सेकेन्ड चाहिँ हामीले स्कोप थ्री एमिसनलाई चाहिँ सर्टेन टाइमको लागि टेम्पोररी रिलिफ दिएको छ। यो केही समयको लागि मात्रै हो। थर्डमा चाहिँ अर्ली अडप्सन फ्लेक्सिबिलिटी दिएको छ। सो इन केस अब यो चाहिँ हामीलाई त्यति एप्लिकेबल अहिले हुँदैन, भोलिको दिन एनएफआरएस बाट पनि यो एड्रेस भयो भने त्यतिखेर यो आउन सक्छ। सो कुनै पनि एन्टिटीले चाहिँ म IFRS S2मा चाहिँ अब अर्ली एडप्सन गर्छु, म चाँडै नै IFRS S2को चाहिँ मलाई एप्लिकेबल हुनुभन्दा अगाडि म चाहिँ रिपोर्ट गर्छु भने त्यो पाइयो, तर उसले त्यो गर्नुभन्दा अगाडि चाहिँ IFRS S1को पनि डिस्क्लोजर गर्नुपर्ने हुन्छ। सो IFRS S1 disclosure चाहिँ this is compulsion before you start disclosing IFRS. So अर्को ट्रान्जिसन रिलिफ चाहिँ के आएको छ भन्दाखेरि phased in disclosure requirement. So IFRS S2 allow companies to phase in certain disclosure requirement, prioritizing the most critical climate related risk and opportunity first. This staged approaches enable smaller entities or those with limited data availability to gradually meet the full compliance. So उसले के भन्छ भने क्लाइमेट रिलेटेड हामीसँग जति पनि क्रिटिकल इस्युजहरूको जति पनि डेटा छ, त्यसलाई चाहिँ सुरुमा चाहिँ हामीले रिपोर्ट गर्दा हुन्छ। हामी सुरुमै एकदम डिटेलमा जानु पर्दैन। जुन चाहिँ अलिक क्रिटिकल छ, त्यसलाई चाहिँ प्रायोरिटाइज गरेर चाहिँ त्यसलाई चाहिँ फर्स्टमा डिस्क्लोज गर्दा पनि भयो। अनि बिस्तारै बिस्तारै त्यसलाई चाहिँ हामी अझै कम्प्रिहेन्सिभ बनाउँदै जान सक्छौँ। सो उसले चाहिँ सुरुमा चाहिँ सर्टेन डिस्क्लोजर आएन भन्दैमा चाहिँ यो नन कम्प्लायन्स हुँदैन। हामीले चाहिँ क्रिटिकल, जुन चाहिँ हाम्रो बिजनेसको लागि जुन क्रिटिकल छ, त्यो क्रिटिकल इन्फर्मेसन चाहिँ हामीले डिस्क्लोज गऱ्यो भनेदेखि बिस्तारै हामीले अझै यसलाई कम्प्रिहेन्सिभ बनाउँदै जानु पऱ्यो। किनभने हामीले जुन डेटा दिन्छौँ, क्लाइमेट रिलेटेड डेटाहरू पाउनु पनि अलिक गाह्रो हुन्छ कम्पेरिटिभली अरूको कन्टेक्स्टमा। सो त्यही भएर चाहिँ यो सर्टेन यो climate related risk and opportunity हामीले डिस्क्लोज गर्दाखेरि चाहिँ हाम्रो फर्स्ट चाहिँ क्रिटिकल आइटम्सहरूबाट चाहिँ सुरु गर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ प्रायोरिटाइज गर्नुपर्ने हुन्छ। अनि बिस्तारै in second year, third year, fourth year जाँदाखेरि चाहिँ अरू पनि क्लाइमेट रिलेटेड हाम्रो कुनै रिस्क एन्ड अपर्च्युनिटी भेटिन्छ, जुन चाहिँ अब पहिले हामीले अब जुन चाहिँ त्यति धेरै इम्प्याक्टफुल छैन, तिनीहरूलाई पनि हामी बिस्तारै बिस्तारै कम्प्रिहेन्सिभ वेमा डिस्क्लोज गर्दै जान सक्छौँ। सिनारीहरूमा logistic company may initially report on climate related governance and risk management but take additional time to disclose detailed climate metrics and target as they refine data collection. So सुरुमा चाहिँ अब गभर्नेन्सको रिस्कको कुराहरू लेख्दै गयो, अनि भोलिको दिनमा चाहिँ मेट्रिक्स एन्ड टार्गेट्सहरू चाहिँ अझै रिफाइन भएर आएपछि मात्रै रिपोर्टिङ गर्न पनि पाइयो। बट यसमा चाहिँ उसले के हेर्नु पर्यो भन्दाखेरि कि त्यो climate related risk and opportunity चाहिँ साँच्चीकै बिजनेसलाई इम्प्याक्ट गरेछ भनेदेखि मात्रै आइएफआरएस S2 लाउनु पर्ने हुन्छ। यदि के भन्छ, त्यसले चाहिँ कुनै पनि इम्प्याक्ट गरेको छैन भने आइएफआरएस S2 नलाउँदा पनि हुन्छ। त्यसमा त्यो चाहिँ आइएफआरएस S2को स्कोपभन्दा बाहिर जान्छ। सो नेक्स्ट, अब आइएफआरएस S2मा अघि हामीले डिस्कस गरेको चाहिँ स्कोप 3 एमिसन चाहिँ अहिले केही समयको लागि टेम्पोररी चाहिँ हामीलाई रिलिफ दिएको छ। सो त्योभन्दा अगाडि चाहिँ स्कोप 1, स्कोप 2 र स्कोप 3 एमिसन भनेको चाहिँ के के हो भन्ने कुरा बुझौँ, होइन? सो फर्स्ट अफ अल यो स्कोप जति पनि आउँछ, जुन यो एमिसनको कुराहरू आउँछ, इमिसन भनेको चाहिँ यो ग्रिन हाउस ग्यास एमिसनको कुरा गर्छ, ठिक छ? So green house gas emission, which is CO2 equivalent, CO2e भन्छन्, होइन? सो यसको ग्रिन हाउस ग्यास एमिसनको कुरा गर्नुपर्ने हुन्छ। So green house gas emission चाहिँ कसरी चाहिँ हामीले ग्रिन हाउस ग्यास एमिट गरेको छौँ, कुन कुन हाम्रो प्रोसेसबाट चाहिँ ग्रिन हाउस ग्यास एमिट भइरहेछ, त्यो कुराको रिपोर्टिङ गर्नलाई त्यसलाई तिनवटा मेजर क्याटेगोरीमा चाहिँ डिफाइन गरिएको छ। एउटा चाहिँ स्कोप 1, अर्को स्कोप 2 अनि third scope 3। So scope 1 भन्छ डाइरेक्ट एमिसन भनेपछि यदि मेरो के भन्छ आफ्नो डाइरेक्टली मेरै सोर्सबाट चाहिँ मैले के भन्छ प्रड्युस गर्दाखेरि, फर इक्जाम्पल मैले चाहिँ एउटा केही प्रोडक्ट म्यानुफ्याक्चर गर्दछु, त्यो म्यानुफ्याक्चर गर्दाखेरि चाहिँ मैले त्यो म्यानुफ्याक्चरिङ प्रोसेसबाट चाहिँ जुन मेरो कार्बन एमिसन हुन्छ, त्यो चाहिँ मेरो डाइरेक्ट एमिसन भयो। इक्जाम्पल पढौँ। A cement factory burns coal in its factory. So एउटा सिमेन्ट फ्याक्ट्री छ जसले चाहिँ कोल राखेर चाहिँ कोइलाले चाहिँ उसले फ्याक्ट्री रन गर्छ, अपरेट गर्छ। त्यसबाट चाहिँ CO2 emission भइरहेछ, होइन? Carbon emission, green house gas emission भइरहेछ। सो जिएचजी एमिसन हुँदाखेरि डाइरेक्ट एटमोस्फियरमा गइरहेछ। सो यो एमिसन चाहिँ सिन्स उसको डाइरेक्ट म्यानुफ्याक्चरिङ प्रोसेसबाट, डाइरेक्ट उसको चाहिँ प्रोडक्सन प्रोसेसबाट आइरहेछ भनेदेखि त्यस्तो एमिसनलाई चाहिँ हामीले स्कोप 1 एमिसन भन्छौँ, जसलाई चाहिँ डाइरेक्ट एमिसन भनिन्छ। स्कोप 2 इन्डाइरेक्ट एमिसन। अब हामीले एउटा त फ्याक्ट्री रन गर्ने हिसाबको डाइरेक्ट हेरिहालौँ, होइन? अब मानौँ हाम्रो एडमिनिस्ट्रेटिभ पार्ट छ, होइन? के भन्छ, त्यहाँ चाहिँ हामीलाई बिजुली चाहिन्छ। सो त्यो बिजुली चाहिँ कसरी आइरहेछ त? हाम्रो रिन्युएबल सोर्सबाट आइरहेछ कि नन रिन्युएबल सोर्सबाट आइरहेछ कि, होइन? त्यो बिजुली आउँदाखेरि चाहिँ हामीले जुन बिजुली खपत गरेको छौँ, त्यो बिजुली खपत हुँदाखेरि चाहिँ त्यो बिजुली जुन जति युनिट हामीले खपत गरे, त्यति युनिट चाहिँ त्यो पर्टिकुलर सोर्सबाट चाहिँ कति कार्बन एमिसन हुन्छ, त्यो गर्दाखेरि चाहिँ त्यो चाहिँ इलेक्ट्रिसिटीको चाहिँ हामीले रिपोर्ट गर्दाखेरि इन्डाइरेक्ट एमिसन भयो। इक्जाम्पलमा जाउँ। A large corporate office uses electricity from a national grid which is generated by coal power plant. So त्यो नन रिन्युएबल एनर्जी रहेछ। अनि त्यो गर्दाखेरि although the office does not generate emission directly, उसले आफै कार्बन एमिसन गर्ने, तर उसले it's electricity consumption, जुन उसले इलेक्ट्रिसिटी कन्ज्युम गर्यो, त्यो इलेक्ट्रिसिटी कन्ज्युम गर्दाखेरि चाहिँ त्यो इलेक्ट्रिसिटी जेनेरेट गर्ने कम्पनीले कार्बन एमिसन गरेको छ, त्यो उसले पनि खपत गराएको छ भने उसको लागि त्यो इन्डाइरेक्ट एमिसन भयो। यो पनि रिपोर्ट गर्नुपर्ने हुन्छ। अब स्कोप 3 सबभन्दा डिफिकल्ट अलिकति, त्यही भएर यसलाई अलिक ट्रान्जिसन टेम्पोररी रिलिफ दिएको कारण चाहिँ emission from activities upstream and downstream. So एउटा बिजनेस, यहाँ यो बिजनेस छ भनेदेखि यो यदि बिजनेस हो, एन्टिटीको बिजनेस हो भन्दाखेरि यो बिजनेस, यो म्यानुफ्याक्चरिङ प्रोसेस रन भन्नुभन्दा अगाडिको जति पनि के भन्छ प्रोसेसेस हुन्छ र मार्केटमा के भन्छ यो मेरो प्रोडक्सन सकिसकेपछि, मेरो फाइनल प्रोडक्ट आइसकेपछिको जति कार्बन एमिसन हुन्छ, यो दुइटालाई चाहिँ क्यालकुलेट गऱ्यो भनेदेखि चाहिँ त्यो दुइटै चाहिँ स्कोप थ्रीमा पर्छ। That is indirect value chain emission. जुन हाम्रो भ्यालु चेन छ, सप्लाई चेनहरू हुन्छ, त्यो सप्लाई चेनमा हाम्रो पर्ने एमिसनहरूलाई चाहिँ भन्छ। So emission from activities upstream आउनु, मेरो प्रोडक्सन सुरु हुनुभन्दा अगाडि र डाउन स्ट्रिम मैले प्रोडक्सन गरेर बजारमा पठाउँदाखेरि यो दुईवटा चाहिँ दुईवटाबाट जेनेरेट हुने एमिसनलाई चाहिँ स्कोप थ्री एमिसन भन्छ। For example, a fast fashion brand imports clothing from overseas. So एउटा क्लोदिङ ब्रान्ड छ जसले चाहिँ बाहिरबाट इम्पोर्ट गर्छ आफ्नो क्लोथ्सहरू। The emission from the shipping of this goods as well as eventual disposal of used garment by consumer are categorized under scope 3. So त्यो सामान जुन मैले इम्पोर्ट गरेको छु, त्यो सामान मेरो फ्याक्ट्रीमा आउनु, मेरो के भन्छ वेयर हाउसमा आउनुभन्दा अगाडि त्यो त्यहाँसम्म आइपुग्दाखेरि चाहिँ कति कार्बन एमिसन भयो र भोलिको दिनमा मैले बेचिसकेपछि चाहिँ जबसम्म यो डिस्ट्रोय हुँदैन, जबसम्म यो चाहिँ के भन्छ कम्प्लिटली डिस्पोज हुँदैन, तबसम्म चाहिँ कति कार्बन एमिसन गर्छ अपस्ट्रिम एन्ड डाउन स्ट्रिम दुइटैलाई चाहिँ जोड्यो भने त्यो स्कोप थ्री एमिसनमा आउँछ। सो यो अलिकति कम्प्लेक्स भएको भएर, किनभने आफ्नो भ्यालु चेनहरू कसरी कसरी आइरहेछ, कुन कुन मेथड्सबाट, कुन कुन तरिकाबाट, वे मोड्सबाट आइरहेछ र कसरी चाहिँ यो भोलिको दिनमा डिस्पोज हुन्छ, कति यसको युजेस लाइफ कति हो। एउटा गार्मेन्ट चाहिँ अब 5 वर्ष पनि टिक्न सक्छ, 10 वर्ष पनि टिक्न सक्छ। सो यो डिस्पोज नहुन्जेलसम्म चाहिँ यसको लाइफ कति हुन्छ, त्यो लाइफ क्यालकुलेट गरेर कस्तो कस्तो किसिमको युजेस हुनसक्छ यसको भन्ने किसिमको सबै एनालिसिस गरेर मात्रै स्कोप थ्रीको एमिसन चाहिँ हामीले निकाल्न सक्छौँ। यो अलिक कम्प्लेक्स भएको भएर चाहिँ यसलाई अहिलेको लागि चाहिँ टेम्पोररी रिलिफ दिएको छ। अब अघि डिस्कस गरेको चाहिँ स्कोप थ्री एमिसनलाई अझै डिटेलमा डिस्कस गरौँ, होइन? स्कोप थ्री एमिसन अघि कुरा गरे जस्तै अपस्ट्रिम र डाउन स्ट्रिम दुईवटा चाहिँ हाम्रो भ्यालु चेनमा हुन्छन्, होइन? सप्लाई चेनमा जुन भएका एक्टिभिटिजहरू हुन्छन्, त्यसलाई चाहिँ स्कोप थ्रीले कभर गर्छ। सो अहिलेको लागि स्कोप थ्री चाहिँ ट्रान्जिसनल रिलिफ भएको भए तापनि हामीले चाहिँ यो अपस्ट्रिम र डाउनस्ट्रिम चाहिँ बुझ्नुपर्ने हुन्छ, किनभने फ्युचरमा यो नियर फ्युचरमा चाहिँ यो आउन सक्ने सम्भावना भएको भएर चाहिँ यो आउने नियर फ्युचरमा चाहिँ यो के भन्छ एप्लिकेबल हुने भएको भएर चाहिँ यसलाई यो अपस्ट्रिम र डाउनस्ट्रिम चाहिँ हामीले बुझ्नुपर्छ। सो अपस्ट्रिममा जाउँ। Upstream emission are indirect emission. First यो डाइरेक्ट होइन, इन्डाइरेक्ट हो, होइन? So upstream emissions are indirect emissions that occurs before the company operation, होइन? सो कम्पनीको अपरेसनमा आउनुभन्दा अगाडि चाहिँ जति पनि एक्टिभिटिज हुन्छ, त्यसलाई चाहिँ हामीले अपस्ट्रिम एमिसन भन्छौँ। सो त्यसबाट, सरी, त्यसलाई चाहिँ हामीले अपस्ट्रिम एक्टिभिटिज भन्छौँ र त्यसबाट हुने एमिसनलाई चाहिँ हामीले अपस्ट्रिम एमिसन भन्छौँ। So primary link to the supply chain. This include emission from activities like extraction and production of raw materials, transportation, energy used by supply. For example, a car manufacturer upstream emission would include emission from mining iron ore and the energy consumed in the steel production by its supplier. So for example, अब एउटा कार म्यानुफ्याक्चरको इक्जाम्पल लियो भनेदेखि चाहिँ कार म्यानुफ्याक्चरिङ गर्दाखेरि जुन बडी पार्ट्सहरू जुन चाहिन्छ, जुन जसमा चाहिँ स्टिल इन्भल्भ हुन्छ, त्यो स्टिलको माइनिङ गर्दाखेरि चाहिँ जुन एमिसन हुनसक्छ र त्यो माइनिङ गर्दाखेरि जति एनर्जी कन्ज्युम भएको छ त्यो स्टिल प्रोडक्सनमा बाई it's suppliers, त्यसलाई चाहिँ हामीले क्यालकुलेट गरेर स्कोप थ्री अन्तर्गत चाहिँ हाम्रो एमिसन्समा देखाउनु पर्ने हुन्छ। So that is upstream, before manufacturing. So car म्यानुफ्याक्चररलाई car बनाउनुभन्दा अगाडि चाहिँ उसको जुन स्टिल जुन सोर्सिङ हुन्छ, त्यो सोर्सिङमा हुने एमिसनलाई चाहिँ उसले अपस्ट्रिम एमिसनमा राख्यो। त्यसै गरी downstream emission, that means after production, होइन? So downstream emissions are indirect emission that occurs after the company operations. So यो बिफोर थियो, this is after. बिचमा चाहिँ स्कोप वान र टू पर्छ। Mainly associated with the use and disposal of its product. This include emission from transporting product to retailers, consumers, and the disposal of products at the end of their life cycle. So यसमा चाहिँ हामीले त्यो सामान डिस्ट्रिब्युट गर्नलाई, रिटेलरका पुऱ्याउनलाई र कन्ज्युमरका पुऱ्याउनलाई र कन्ज्युमरले युज गरिसकेपछि जुन एन्ड अफ the life हुन्छ त्यो प्रडक्टको, त्यो लाइफमा, लाइफ साइकलको एन्डमा चाहिँ डिस्पोज हुन्जेलसम्मको चाहिँ हामीले एमिसन क्यालकुलेट गर्नुपर्ने हुन्छ। इक्जाम्पल, स्मार्टफोन इक्जाम्पल हेरौँ। A smartphone company downstream emission would include the energy used by the consumers to charge their phones. जुन चार्ज गर्दाखेरि जुन एनर्जी युज गर्छन्, त्यो पनि आउन सक्छ स्कोप 3 एमिसनमा। So this are very difficult to track. यसलाई चाहिँ अलिक ट्र्याक गर्न डिफिकल्ट नै हुन्छ। Phone and the emission from recycling or disposing of old smartphone. So smartphone dispose गर्दा अथवा रिसाइकल गर्दाखेरि पनि जुन कार्बन एमिसन्सहरू हुन्छ, त्यो पनि डाउन स्ट्रिम एमिसनमा आउँछ। सो यहाँबाट हामीले बुझ्न सक्छौँ कि अप स्ट्रिम एमिसन र डाउन स्ट्रिम एमिसनको क्यालकुलेसनको लागि चाहिँ यो एउटा सिरिज अफ वर्कआउट हुनुपर्छ, जसमा चाहिँ एक्टिभिटिजहरू के के हुनसक्छ त्यसलाई डिफाइन गरेर त्यो एक्टिभिटिजमा चाहिँ कस्तो कस्तो एमिसन्सहरू, कार्बन एमिसन्सहरू चाहिँ हुन्छ, त्यो कार्बन एमिसनलाई ट्र्याक डाउन गरेर अनि हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। सो स्कोप 3 एमिसन अलिक डिफिकल्ट छ, त्यही भएर पनि ट्रान्जिसन रिलिफमा चाहिँ स्कोप 3 एमिसनलाई चाहिँ हामीले इन्क्लुड गरेको छैन। ट्रान्जिसन रिलिफमा चाहिँ स्कोप 3 एमिसनलाई चाहिँ ट्रान्जिसनली टेम्पोररी रिलिफ दिएको छ। सो प्र्याक्टिकली अब एउटा चाहिँ 1 to 3 scope 1 to 3लाई बुझ्नलाई चाहिँ एउटा प्र्याक्टिकल सिनारीमा जाउँ, होइन? A global logistic companies GHG एमिसनको breakdown, green house gas एमिसनको एउटा ब्रेकडाउन गरौँ। एउटा ग्लोबल लजिस्टिक कम्पनी छ जसले चाहिँ सामान ओसार पसार गर्ने लजिस्टिक कम्पनी। सो उसको चाहिँ एउटा ग्रिन हाउस ग्यास एमिसनको ब्रेकडाउन गर्दाखेरि उसको स्कोप 1मा के के पर्न सक्छ भन्दाखेरि, यदि त्यो लजिस्टिक कम्पनीसँग चाहिँ आफ्नो गाडी छ, आफ्नो भेहिकल छ भन्दाखेरि त्यो भेहिकलमा चाहिँ जुन चाहिँ डिजलमा रन गरेर अथवा डिजल, पेट्रोल कुनै पनि फ्युलमा रन गर्छ, त्यसले रिलिज गरेको जति पनि कार्बन एमिसन छ, त्यो कार्बन एमिसन चाहिँ स्कोप 1मा पर्ने भयो, किनभने उसको अपरेसनमा युज भइरहेछ यो कुराहरू। उसको जुन एन्टिटीको जुन अपरेसन छ, कमर्सियल अपरेसन, त्यो कमर्सियल अपरेसनमा जति पनि कार्बन एमिसन भइरहेछ, त्यो carbon green house gas emissions भइरहेछ, त्यो ग्रिन हाउस ग्यास एमिसन चाहिँ स्कोप 1मा पर्ने भयो। Scope 2, company warehouse consume electricity from a coal based grid power to power lights and equipment. अब उसको जुन वेयर हाउस छ, त्यो कम्पनीको वेयर हाउस जहाँ चाहिँ उसले सामानहरू टेम्पोररी स्टोर गर्छन्, त्यसमा आउने इलेक्ट्रिसिटी भनेको चाहिँ एउटा नन रिन्युएबल सोर्सबाट आइरहेछ, होइन, जसबाट चाहिँ ग्रिन हाउस ग्यास एमिट हुन्छ। सो त्यस्तोबाट आएर चाहिँ नि यो स्कोप 2मा चाहिँ उसले यो पनि क्यालकुलेट गर्नुपर्ने हुन्छ। सो आइएफआरएस S2को हिसाबले गऱ्यो भनेदेखि चाहिँ यो स्कोप 1 र स्कोप 2 दुइटै चाहिँ यसमा आइएफआरएस S2मा चाहिँ तत्कालै रिपोर्ट गर्नुपर्ने हुन्छ। अब स्कोप 3मा चाहिँ अब यो दुईटा बाहेकको अब उसको चाहिँ बिजनेस सिद्धिसक्यो अथवा बिजनेस सिद्धिनुभन्दा अगाडि उसले जुन गरिसकेपछि बाँकी जुन उसले युज गरेको फ्लिटहरूमा, बाँकी युज गरेको के भन्छ मोड अफ ट्रान्सपोर्टहरूमा, त्यस्तोमा चाहिँ उसको ग्रिन हाउस ग्यासको एमिसन भएछ भने त्यो चाहिँ स्कोप 3मा आउँछ। सो स्कोप 3 त भास्ट छ, यसमा चाहिँ हामीले धेरै कुरा अपस्ट्रिम डाउनस्ट्रिम दुइटै एङ्गलबाट चाहिँ हामीले हेर्न सक्छौँ। सो आइएफआरएस S2को हिसाबमा चाहिँ सर्टेन फिडब्याक्सहरू चाहिँ स्टेक होल्डर्सबाट आएको थियो, त्यो चाहिँ अहिले डिस्कस गरौँ। आइएसएसबीले चाहिँ यो के भन्छ यो फिडब्याक्सहरू चाहिँ उसको बेसिसहरूमा लेखेको छ, डकुमेन्ट्सहरूमा आएको छ। सो त्यसलाई अलिकति डिस्कस गर्नु, किन यसले चाहिँ यसको ब्याकग्राउन्ड पनि के भन्छ अलिकति इस्ट्याब्लिस गर्छ। सो की स्टेक होल्डर फिडब्याकमा कुरा गर्दाखेरि चाहिँ stakeholder, including investors and environmental groups, called for quicker implementation of climate-related disclosure to address growing climate risks and better transparency, हैन? सो स्टेक होल्डरहरूको चाहिँ जहिले पनि फोकस चाहिँ यो सस्टेनेबिलिटी रिलेटेड स्ट्यान्डर्डहरूमा चाहिँ क्लाइमेट चाहिँ एउटा फोकस भएको भएर पनि आइएफआरएस S2 आएको हो र त्यसलाई चाहिँ अलिक चाँडै नै के भन्छ इम्प्लिमेन्ट गर्नु पर्यो। यो चाहिँ क्लाइमेट चेन्ज चाहिँ अब एकदम ऱ्यापिड रूपमा भइरहेछ, त्यसले गर्दाखेरि चाहिँ चाँडै नै यसको चाहिँ इम्प्लिमेन्टेसन गरेर रिपोर्टिङ गराउनु पर्यो भन्दैमा चाहिँ। तर त्यति भन्दाखेरि स्टेक होल्डरहरूको फिडब्याक के आयो भन्दाखेरि ठिक छ, के भन्छ त्यहाँ डिस्कसन हुँदाखेरि चाहिँ स्कोप 3को चाहिँ जुन क्यालकुलेसन छ त्यसमा चाहिँ अलिक समस्या हुनसक्छ र कम्पनीहरूलाई त्यो किसिमको डेटा र त्यो किसिमको चाहिँ वर्कआउट चाहिँ अहिले कम्पनीजहरूले नगरेको भएर चाहिँ यो चाहिँ स्कोप 3को चाहिँ एमिसनलाई चाहिँ रिपोर्ट गर्न अलिक कन्सर्न पनि हुनसक्छ भन्ने कुरा पनि उठेको थियो। त्यसले गर्दाखेरि चाहिँ 1 जनवरी 2024मा चाहिँ आइएसएसबीले चाहिँ आइएफआरएस S2 compulsion गर्यो, तर के भन्छ स्कोप 3 एमिसनलाई चाहिँ अहिले टेम्पोररीली रिलिफ दिएको छ।
सो यो जुन टेम्पोररी रिलिफ आएको, यो स्टेक होल्डरबाट चाहिँ डिस्कस भएर। अब ग्रिन हाउस ग्यास एमिसनको कुरा, किनभने अहिले हामीले जति पनि कुरा गरेर छौँ यो क्लाइमेट रिलेटेड, यहाँ चाहिँ हामीले मेट्रिक्स दिँदाखेरि चाहिँ ग्रिन हाउस ग्यास एमिसनको मेट्रिक्स चाहिँ हामीले दिनै पर्ने हुन्छ। सो त्यसमा चाहिँ यो जिएचजी प्रोटोकल कर्पोरेट स्ट्यान्डर्ड्स छ, होइन, यो स्ट्यान्डर्ड चाहिँ हामीले युज गर्न सक्छौँ for calculating and reporting emission under IFRS S2। So S2मा चाहिँ हामीले क्यालकुलेट गर्दाखेरि जिएचजी प्रोटोकल कर्पोरेट स्ट्यान्डर्ड चाहिँ हामीले लिन सक्छौँ। सो यसको युज गऱ्यो भनेदेखि चाहिँ यसमा चाहिँ अब यो क्याटेगोराइजेसन स्कोप 1, स्कोप 2 र स्कोप 3 भन्ने कुरा जुन यो टर्म्सहरू आएको छ, यो यही प्रोटोकलबाट आएको हो। र यो तरिकाले चाहिँ रिपोर्ट गऱ्यो भनेदेखि चाहिँ स्कोप 1, स्कोप 2, स्कोप 3 गर्ने बित्तिकै चाहिँ युजरलाई पनि थाहा हुन्छ कि यो एमिसन चाहिँ कहाँबाट भइरहेछ त, कम्पनीको आफ्नै अपरेसनबाट भइरहेछ कि डाइरेक्टली, अथवा इन्डाइरेक्ट एमिसन भइरहेछ कि स्कोप 2 अन्तर्गत, अथवा स्कोप 3 को एमिसन हो कि अपस्ट्रिम र डाउनस्ट्रिमबाट भएको। सो त्यसले गर्दाखेरि चाहिँ एउटा कन्सिस्टेन्ट रिपोर्ट पनि जान्छ, कम्पेरेबल पनि हुन्छ र ट्रान्सपरेन्ट रिपोर्ट पनि जान्छ across industries, entities across industries. So जसले चाहिँ यो क्लाइमेट रिलेटेड डिस्क्लोजरको क्रेडिबिलिटी बढाउँछ। So this green house gas एमिसनको चाहिँ म्यान्डेटरी चाहिँ यो तरिकाले रिपोर्टिङ गर्नुपर्ने हुन्छ। सो यसको प्रोसेस के हुनसक्छ? फर्स्ट चाहिँ हामीले यो ग्रिन हाउस ग्यास एमिसनको हामीले रिपोर्टिङ गर्दाखेरि फर्स्ट प्रोसेसमा के गर्न सक्छौँ? फर्स्टमा हामीले एमिसनको सोर्स आइडेन्टिफाई गर्नु पर्यो। कहाँबाट चाहिँ हाम्रो ग्रिन हाउस ग्यास एमिट भइरहेछ, हाम्रो प्रोसेसमा चाहिँ कुन कुन एक्टिभिटिजले चाहिँ ग्रिन हाउस ग्यास एमिट गरेछ, त्यो एमिसन सोर्स चाहिँ आइडेन्टिफाई गर्नु पर्यो। र त्यसपछि कति एमिट भइरहेछ भन्ने कुरा सेकेन्ड स्टेजमा गएर मेजर गर्नु पर्यो। अनि थर्डमा चाहिँ त्यही एमिसन भएको डेटालाई जुन हामीले मेजर गरेको छ, त्यसलाई रिपोर्ट गर्नुपर्ने हुन्छ। सो यो आइडेन्टिफाई गर्दाखेरि हामीले स्कोप 1, स्कोप 2, स्कोप 3 अन्तर्गत कति कति एमिसन, कुन कुन सोर्सबाट एमिसन भइरहेछ, त्यो हेर्नु पऱ्यो। फेरि स्कोप 1, स्कोप 2, स्कोप 3बाट चाहिँ हामीले मेजर गर्नु पऱ्यो कति कति एमिसन भइरहेछ। थर्ड चाहिँ हामीले त्यही स्कोप 1, स्कोप 2, स्कोप 3को अन्तर्गत रहेर रिपोर्ट गर्न सक्छौँ। सो अघि भने जस्तै ट्रान्जिसनल रिलिफमा चाहिँ टेम्पोररी रिलिफ दिएको छ GHG reporting for scope 3। अनि अर्को चाहिँ फर्स्ट इयरमा चाहिँ हामीलाई त्यो वर्षको मात्रै रिपोर्टिङ गरे पुग्छ, त्यसको लागि कम्पेरिटिभ हामीले दिनु पर्दैन। त्यसको लागि चाहिँ हामीले कम्पेरिटिभ रिपोर्टिङ चाहिँ गर्नु पर्दैन। सो 2024मा यदि फर्स्ट टाइम हामीले रिपोर्ट गरेको छ भने हामीलाई 2024कै डेटा भए मात्रै पुग्छ। 2023को डेटा चाहिँ हामीले फर्दर कम्पेरिजनको रूपमा चाहिँ हामीले रिपोर्ट गर्नु पर्दैन। एउटा सिनारियो लिउँ। सिनारियोमा चाहिँ एउटा म्यानुफ्याक्चरिङ कम्पनीले चाहिँ green house gas emission measure कसरी गर्छ भन्दाखेरि, होइन, ABC Manufacturing Limited is a company producing industrial equipment. As a part of its commitment to sustainability, the company is adopting IFRS S2 for climate related disclosure, including greenhouse gas emission reporting. It follows greenhouse gas reporting protocol corporate standard for emission calculation. First, उसले के प्रोटोकलमा के आइडेन्टिफाई गर्छ? फर्स्टमा उसले गर्छ आइडेन्टिफाई एमिसन सोर्स। मेरो चाहिँ टोटल एक्टिभिटिजमा स्कोप 1, स्कोप 3 अन्तर्गत पर्ने टोटल एक्टिभिटिजहरूमा चाहिँ कहाँ कहाँबाट चाहिँ हाम्रो ग्रिन हाउस ग्यास एमिसन भइरहेछ, उसले फर्स्ट आइडेन्टिफाई गर्छ। सेकेन्ड, मेजर गर्छ कति चाहिँ ग्रिन हाउस ग्यास एमिट भइरहेछ। थर्ड, रिपोर्ट गर्छ। अनि फोर्थमा चाहिँ उसले ट्रान्जिसन रिलिफहरू केही छ, त्यो अन्तर्गत उसले त्यो ट्रान्जिसन रिलिफ लिन्छ। सो फर्स्ट अब स्टेप वानमा जाउँ, identifying emission source. ABC Manufacturing Limited identifies and categorize its emission source according to the three scopes defined in the GHG protocol. GHG प्रोटोकलमा चाहिँ तिनवटा जुन स्कोप दिएको छ, त्यो स्कोपलाई नै आधार मानेर चाहिँ स्कोप 1, स्कोप 2, स्कोप 3लाई आधार मानेर चाहिँ उसले फर्स्ट एमिट गर्छ। सो उसले के गर्यो भन्दाखेरि डाइरेक्ट एमिसनमा उसले के गर्यो, emission from natural gas combustion and onsite boiler and company own vehicles. So यो दुइटामा चाहिँ, होइन, उसले प्रड्युस गर्दाखेरि चाहिँ उसको बोइलर्सहरू, ग्यास कम्बसन बोइलर्सहरू चाहिँ उसले युज गरेको र आफ्नो कम्पनीको सर्टेन भेहिकल भएको भएर यो चाहिँ अपरेसनमा डाइरेक्टली इन्भल्भ भएको भएर चाहिँ उसले यसलाई स्कोप वानमा राख्यो। स्कोप टूमा के राख्यो भन्दाखेरि जुन पावर प्रोडक्सन मेसिन्स र लाइटिङको लागि चाहिँ जुन कम्पनीको फ्याक्ट्री छ, त्यसमा लाग्ने इलेक्ट्रिसिटी छ, त्यो इलेक्ट्रिसिटीलाई स्कोप टूमा राख्यो। अनि स्कोप थ्रीमा चाहिँ उसले के गर्यो भन्दाखेरि उसले चाहिँ र मेटेरियलको सप्लाईको बेलामा जति पनि एमिसन भएको छ अपस्ट्रिम, उसलाई कलेक्ट गर्यो र डिस्ट्रिब्युसनको बेलामा, फाइनल प्रोडक्ट डिस्ट्रिब्युसनको बेलामा चाहिँ उसले भएको जति पनि एमिसन छ, त्यसलाई डाउन स्ट्रिममा राख्यो। सो यसरी उसले फर्स्ट क्याटेगराइज गर्यो कि मेरो एमिसन सोर्सहरू के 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 हुनसक्छ र त्यसलाई चाहिँ क्याटेगराइज गरेर स्कोप 1, स्कोप 2, स्कोप 3मा एबिसी म्यानुफ्याक्चरिङ लिमिटेडले राख्यो।
त्यसपछि मेजर गर्यो, होइन? सो स्कोप वान, स्कोप वानमा मेजर गर्दाखेरि चाहिँ उसले हेऱ्यो, नेचुरल ग्यास कन्जम्सन चाहिँ मेरो बोइलरमा र fuel use by company vehicle कति कति छ भनेर। सो फर्मुला लायो उसले, होइन? फर्मुला चाहिँ एमिसन, टोटल एमिसन कति भएको छ, amount of fuel consume plus emission factor। यो बुझ्नु जरुरी छ। यो चाहिँ एमिसन फ्याक्टर भनेको चाहिँ यो चाहिँ इस्टाब्लिस गर्न सकिन्छ, होइन? यसकै वर्कआउट हो। सो यो एमिसन फ्याक्टर भनेको चाहिँ त्यो पर्टिकुलर प्रोडक्ट, त्यो पर्टिकुलर एक्टिभिटी र त्यसले गर्दाखेरि चाहिँ पर एउटा के भन्छ युनिट चाहिँ कति चाहिँ एमिसन हुन्छ भन्ने कुरा एमिसन फ्याक्टरले दिन्छ। सो यहाँ इक्जाम्पल हेर्दाखेरि the company consumed 100,000 cubic meters of natural gas, 1 lakh cubic meter of natural gas उसले कन्ज्युम गर्यो in its boiler। So emission factor भनेको चाहिँ पर केजी पर क्युबिक मिटर चाहिँ के भन्छ 0.2 kg CO2 emit हुँदो रहेछ एमिसन फ्याक्टरबाट। एमिसन फ्याक्टरबाट चाहिँ पर के भन्छ पर क्युबिक मिटर चाहिँ 0.2 kg CO2 emission हुँदो रहेछ, ग्रिन हाउस ग्यास एमिसन हुँदो रहेछ। सो त्यो हेर्दाखेरि चाहिँ उसले टोटल जति कन्ज्युम गराएछ उसले वर्षभरि, उसले त्यो चाहिँ एमिसन चाहिँ उसले यसरी मल्टिप्लाई गरेर उसको टोटल कार्बन एमिसन चाहिँ 20,000 आयो भने चाहिँ के भन्छ यसरी चाहिँ उसले फर्स्ट आफ्नो नेचुरल ग्यास कन्जम्सनको उसले आइडेन्टिफाई गर्यो, ठिक छ। यसरी नै अब कम्पनी भेहिकलको केसमा पनि उसले आइडेन्टिफाई गर्न सक्छ, होइन? सो सेकेन्ड स्टेप के गर्यो भनेदेखि अब उसले स्कोप टूको पनि क्यालकुलेसन गर्यो। सो इलेक्ट्रिसिटीको पनि उसले कति इलेक्ट्रिसिटी कन्ज्युम भएको छ, होइन? सो उसको यदि 5,00,000 500,000 किलोवाट आवरको इलेक्ट्रिसिटी एक वर्षमा कन्ज्युम भएको छ भनेदेखि त्यसको एमिसन फ्याक्टर कति छ भनेर हेर्दाखेरि चाहिँ 0.5 kg CO2 per kilowatt hour छ भनेदेखि उसले यहाँनिर 2,50,000, 250,000 केजीको चाहिँ CO2 emission गर्छ। सो स्कोप वानमा 20,000, स्कोप टूमा 250,000। थर्डमा उसले के भन्छ स्कोप थ्री। सो स्कोप थ्री गर्दाखेरि उसले के गर्यो भन्दा अप स्ट्रिम र down stream। So once ABC Manufacturing identify its emission source, it proceeds to calculate emission from each source, each scope, जसमा चाहिँ स्कोप वान टू हामीले हेऱ्यौँ। स्कोप थ्रीको क्यालकुलेसन गर्दाखेरि चाहिँ this is more complex, scope three more complex भएको भएर र यसले चाहिँ यो एमिसन चाहिँ सप्लाई चेन र प्रोडक्ट लाइफ साइकलबाट आउने भएको भएर चाहिँ उसले यसमा फर्स्ट यसको सेग्रिगेसन कसरी गर्यो, अप स्ट्रिममा कुन कुन छ अनि डाउन स्ट्रिममा कुन कुन छ। सो उसले आइडेन्टिफाई गरे अनुसार सुरुमा जुन आइडेन्टिफाई गरेको थियो, त्यसमा चाहिँ emission from transportation of raw मेटेरियललाई उसले आइडेन्टिफाई गर्यो अप स्ट्रिममा। डाउन स्ट्रिममा चाहिँ emission from product usage after sale, त्यसलाई चाहिँ उसले डाउन स्ट्रिममा राख्यो। So ABC Manufacturing Limited purchase steel from suppliers that transports its via truck। यो चाहिँ अप स्ट्रिममा ट्रकबाट आउने उसले जुन स्टिल पर्चेस गराएको छ। सो उसले ट्रकको जुन लियो, उसले के गर्यो, डिस्टेन्स ट्राभल, फ्युल कन्जम्सन कति भयो त्यो डिस्टेन्सको लागि र त्यसको एमिसन फ्याक्टर चाहिँ फ्युलको लागि के हो भनेर तिनवटालाई क्यालकुलेट गर्यो। सो तिनवटालाई क्यालकुलेट गर्दाखेरि 500 किलोमिटर चाहिँ ट्रक गुडेर आएको थियो, जसमा चाहिँ 0.5 litre of diesel per kilometer लाग्यो भनेपछि टोटलमा 250 लिटर डिजल लाग्यो, होइन? सो एमिसन फ्याक्टर डिजलको 2.68 kg per litre भएको भएर चाहिँ उसले त्यो 2.68 into 250 liters गरेर चाहिँ 670 kg of CO2 उसले चाहिँ अप स्ट्रिमबाट चाहिँ यति मेरो के भन्छ ग्रिन हाउस ग्यास एमिसन भएको छ भनेर क्यालकुलेट गर्यो। सो this यो सबै इक्जाम्पल हो, होइन? 100% एक्युरेट नहुन सक्छ, तर यसरी नै क्यालकुलेट गर्ने भने एउटा प्रोसेस चाहिँ भनेको छु। अब डाउन स्ट्रिमको हेरौँ। डाउन स्ट्रिममा उसले के के भन्छ भन्दाखेरि, to measure the downstream emission from product use, ABC man calculates the electricity consumption of this equipment। अब यो जुन इक्विपमेन्ट बन्यो, जुन इक्विपमेन्ट चाहिँ एबिसी म्यानुफ्याक्चरिङ लिमिटेडले जुन बनायो, त्यसको चाहिँ उसको लाइफ साइकलभित्र चाहिँ उसले कति एनर्जी कन्ज्युम गर्दो रहेछ भन्ने उसले एउटा क्यालकुलेट गर्यो, जसमा क्यालकुलेट गर्दाखेरि चाहिँ यसले यो पर्टिकुलर मेसिनले चाहिँ ओभर the year चाहिँ 1000 किलोवाट आवर पर इयर चाहिँ यसले एनर्जी कन्ज्युम गर्छ अन एन एभरेज। अनिखेरि यो प्रोडक्टको लाइफ स्प्यान चाहिँ 10 वर्ष छ भनेर क्यालकुलेट गर्यो। सो उसको लाइफ स्प्यानभरि चाहिँ कति एनर्जी कन्ज्युम गर्यो भन्दाखेरि 10,000 किलोवाट आवर। अब 10,000 किलोवाट आवरलाई उसले पर किलोवाट आवर चाहिँ कति ग्रिन हाउस ग्यास एमिसन गर्यो भनेर उसले निकालेको 0.45 kg निस्क्यो। सो उसले 10,000 into 0.45 kg गर्दाखेरि डाउन स्ट्रिमबाट चाहिँ 4500 kg, 4500 kg green house gas emission गर्यो। सो अब टोटल स्कोप थ्रीको एमिसन कति भयो त? 670 केजी अप स्ट्रिमबाट अनि डाउन स्ट्रिमबाट चाहिँ 4500 kg। So टोटल कति आयो? 5170 kg of green house gas emission. ठिक छ। अब टोटल कति एमिसन भयो त? उसले स्कोप 1, स्कोप 2, स्कोप 3 तिनटालाई चाहिँ के भन्छ टोटल गऱ्यो भनेदेखि चाहिँ जहाँ चाहिँ हाम्रो 5170 यहाँ आयो। अब योभन्दा अगाडि हाम्रो स्कोप 2बाट 2,50,000, अनिखेरि स्कोप 1बाट 20,000। So 20,000 plus 2,50,000 plus 5170, यो टोटल गऱ्यो भनेदेखि चाहिँ 275170 kg CO2। So 2,75,170। So 275,170 kg of green house gas emission चाहिँ भएको भएर चाहिँ उसले यो स्कोप 1, स्कोप 2, स्कोप 3मा यसरी टोटलमा रिपोर्टिङ गर्छ। एउटा टेबल बनाएर रिपोर्ट गर्दा पनि भयो। सो स्कोप 3 एमिसनमा हामी अहिले त्यति डिटेलमा गइरहेको छैनौँ, किनभने यो अहिलेको लागि चाहिँ ट्रान्जिसनल रिलिफमा पर्छ, टेम्पोररी रिलिफमा पर्छ। भोलिको दिनमा यो पर्मानेन्ट हुन्जेलसम्म यसमा अझै पनि वर्कआउट भइसकेको हुन्छ। सो प्लस एउटा कम्पनीले एउटा डेटा, एउटा मेथड्स, एउटा एक्टिभिटिज आइडेन्टिफाई गरिसकेपछि यो ग्रिन हाउस ग्यास एमिसनको पार्ट पनि थाहा हुन्छ। बट स्कोप 1 र स्कोप 2 चाहिँ अहिलेको लागि एप्लिकेबल भएको भएर यसमा चाहिँ हामीले विभिन्न स्ट्यान्डर्ड्सहरू फलो गर्न सक्छौँ, जहाँ चाहिँ यो एमिसन फ्याक्टर्सहरू चाहिँ हामीलाई इस्टाब्लिस गर्नलाई सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ स्कोप 1 र स्कोप 2 हामीले फोकस गर्नुपर्ने हुन्छ। Now की टेकअवेज होइन, एउटा त फर्स्ट कुरा के भयो भन्दाखेरि IFRS S2 climate related separate disclosure आउनु भनेकै यो चाहिँ एउटा सेन्स अफ अर्जेन्सी हो। सो भोलिको दिनमा पनि नेपालमा पनि हामीले सस्टेनेबिलिटी स्ट्यान्डर्ड हामीले एप्लिकेबल गऱ्यो भनेदेखि चाहिँ सायद सँगै गर्नुपर्ने हुन्छ होला S1 र S2, because S2 पनि एउटा क्लाइमेट रिलेटेड भनिसकेपछि क्लाइमेटको अर्जेन्सी देखाएर चाहिँ यो पनि सँगै लिएर आएको, फ्युचरमा अझै पनि बढ्न सक्छ अरू डिस्क्लोजरहरू, पर अहिलेको लागि चाहिँ S1 र S2 छन्। सो यो चाहिँ स्टेक होल्डरहरूको डिमान्ड पनि हो अर्जेन्सीको लागि। अनि टाइमली डिस्क्लोजर गर्नु पऱ्यो होइन, यसमा चाहिँ अब S2को पनि अलि अर्जेन्सी लिएर टाइमली डिस्क्लोजर गर्ने, अनि यसको कम्प्लायन्सको लागि प्रिपेयर पनि हुनु पऱ्यो। अहिलेको करेन्ट प्रोसेसहरूलाई, एक्टिभिटिजहरूलाई चाहिँ हामीले आइडेन्टिफाई गरेर चाहिँ हाम्रो कुन स्कोपमा चाहिँ कस्तो कस्तो किसिमको चाहिँ एक्टिभिटिजले हाम्रो चाहिँ कार्बन एमिसन गर्छ भन्ने कुरा पनि हामीले आइडेन्टिफाई गर्नु पऱ्यो। र ग्याप्सहरू के छ डेटामा, डेटा हामीसँग भएको डेटाहरू पनि एकचोटि राम्ररी इभ्यालुएट गर्नु पऱ्यो, त्यसमा भएको ग्याप्सहरू आइडेन्टिफाई गर्नु पऱ्यो। स्पेसली स्कोप 3 अलिक कम्प्लेक्स भएको भएर चाहिँ स्कोप 3मा पनि हामीले वर्कआउट सुरु गर्नुपर्ने हुन्छ। र IFRS S2 चाहिँ अब यो लङ टर्म सस्टेनेबिलिटीकै पार्ट हो होइन, यो चाहिँ अब ग्लोबली नै क्लाइमेट चेन्ज एउटा के भन्छ इस्यु भइसकेको कारणले चाहिँ यो लङ टर्म सस्टेनेबिलिटीकै एउटा पार्ट हो र यसलाई त्यही भएर चाहिँ यसको भोलिको दिनमा अहिले अप्लाई गरेर गएपछि भोलिको दिनमा चाहिँ यसको स्ट्राटेजिक बेनिफिट्स पनि लिन सकिन्छ। अब के भन्छ इम्प्लिमेन्टेसनको लागि फर्स्ट हामीले चाहिँ अब हामी कतिको रेडी छौँ त्यो चाहिँ हामीले आफ्नो रेडिनेस पनि एसेस गर्नुपर्ने हुन्छ। भोलिको दिनमा हामीले चाहिँ कति कुन लेभलसम्मको डेटा हामीले ल्याउन सक्छौँ, कुन लेभलको डेटा हामीले चाहिँ इभ्यालुएट गर्न सक्छौँ, कुन लेभलको डेटालाई हामीले भेरिफाई गर्न सक्छौँ। सो त्यो लेभलको रेडिनेस पनि इस्टाब्लिस गर्नु पऱ्यो। अनि हाम्रो जुन इन्टरनल सिस्टम छ, इन्टरनल प्रोसेसहरू छ जसले चाहिँ एक्टिभिटी क्याप्चर गर्छ र एक्टिभिटीमा कन्ट्रोल्सहरू सेटअप गर्छ, त्यो के भन्छ इन्टरनल सिस्टम पनि हामीले अपडेट गरेर त्यसलाई पनि एडजस्ट गर्नुपर्ने हुन्छ। र भोलिको दिनमा चाहिँ यो green house gas protocol corporate standard जुन छ त्यो अनुसार चाहिँ हामीले आइडेन्टिफाई गर्ने एमिसनहरू छन् त्यो एमिसनलाई पनि त्यो डेटा क्याप्चर गर्नलाई पनि यो यसले सपोर्ट गर्छ। अब हाम्रो जुन सप्लाई चेन छ, भ्यालु चेन छ, त्यो भ्यालु चेन अन्तर्गत चाहिँ अप स्ट्रिम र डाउन स्ट्रिम दुइटैमा हामीले कोअर्डिनेट गर्नुपर्ने हुन्छ IFRS S2को लागि, किनभने त्यहाँ स्कोप 3 एमिसनको कुराहरू आउँछन्। सो त्यो कोअर्डिनेसन पनि हामीले स्टार्ट गर्नुपर्ने हुन्छ इम्प्लिमेन्टेसनको लागि रेडी हुनु छ भनेदेखि। थर्ड अनि अब लास्ट चाहिँ IFRS S2को जति पनि डिस्क्लोजर छ त्यो चाहिँ हामीले कभर गर्नुपर्ने हुन्छ डिस्क्लोजर रिक्वायरमेन्ट अनुसार, जहाँ चाहिँ हामीले climate related risk and opportunity disclose गर्छौँ। र यसलाई डिस्क्लोज गर्दाखेरि पनि त्यही फर्मेटमा गभर्नेन्स, स्ट्राटेजी, जहाँ चाहिँ स्ट्राटेजी अन्तर्गत चाहिँ रिस्क अनि अपर्च्युनिटी आइडेन्टिफाई गर्छौँ, त्यसपछि हाम्रो रिस्क म्यानेजमेन्ट, अनि त्यसपछि के भन्छ मेट्रिक्स एन्ड टार्गेट्स, अनि लास्टमा चाहिँ आइएफआरएस S2को लागि चाहिँ क्लाइमेट सिनारियो एनालिसिस पनि हामीले दिनुपर्ने हुन्छ। अब आइएफआरएस S2को चाहिँ कुरा गर्दाखेरि की च्यालेन्जेसहरू के छ भन्दाखेरि अब यसमा चाहिँ अब स्कोप 3, अहिलेको लागि त स्कोप 3 के भन्छ ट्रान्जिसनल रिलिफमा पर्छ, टेम्पोररी रिलिफमा पर्छ। सो तर यो के भन्छ च्यालेन्जेस भनेको मेन च्यालेन्ज भनेकै के भन्छ स्कोप 3 एमिसनको चाहिँ डेटा सिस्टम जुन छ हाम्रो, त्यसले चाहिँ स्कोप 3 एमिसन चाहिँ तुरुन्तै आइडेन्टिफाई नगर्न सक्छ। सो त्यसको लागि चाहिँ अलिकति टाइम दिएको छ ट्रान्जिसनको, जबसम्म चाहिँ हामीले आफ्नो एक्टिभिटिजहरूलाई ट्र्याक डाउन गर्ने, स्टेक होल्डरसँग कम्युनिकेट गर्ने, स्टेक होल्डरको पनि एक्टिभिटिजहरू लिने, त्यो गरेर चाहिँ हामीले एउटा स्मुदर ट्रान्जिसन चाहिँ गर्न सक्छौँ। सो स्कोप 3को एमिसनको एउटा च्यालेन्जेसलाई चाहिँ आइएफआरएस S2ले चाहिँ ट्रान्जिसनल रिलिफ दिएर चाहिँ अहिलेको लागि म्यानेज गरेको छ। अर्को चाहिँ अब रिपोर्टिङ, अब यस्तो किसिमको रिपोर्टिङ कुनै पनि अर्गनाइजेसनले पहिले नगरेको भएर चाहिँ अब नर्मल चाहिँ कम्पल्सन, अब धेरै ठाउँमा कम्पल्सन थिएन यो रिपोर्टिङ गर्नुपर्ने, धेरै इन्डस्ट्रीमा थिएन। अब चाहिँ अब यो के भन्छ ओभरअल के भन्छ एउटा स्ट्यान्डर्डाइज रूपमा चाहिँ अब हामीले यसलाई इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ सुरुमा चाहिँ रेजिस्टेन्स चाहिँ हुनसक्छ होइन, त्यो किसिमको डेटा त्यो किसिमको वर्कआउट गर्नलाई चाहिँ रेजिस्टेन्स हुनसक्छ, त्यो एउटा च्यालेन्ज हुनसक्छ। त्यसको लागि चाहिँ अब यहाँ पनि एउटा ट्रान्जिसन रिलिफ दिएको छ, जहाँ चाहिँ स्कोप 3का कुराहरूको रिलिफ दियो। अब प्रिभियस इयरको डेटाहरू राख्नु परेन, त्यो रिलिफ दिएको छ। अनिखेरि अर्को रिलिफ के दिएको छ भन्दाखेरि जुन चाहिँ अब क्रिटिकल छ डेटा त्यसलाई मात्रै अहिले सुरुवाती इयर्सहरूमा चाहिँ त्यो कुराहरूलाई मात्रै रिपोर्ट गर्ने, पछि पछि चाहिँ त्यसलाई कम्प्रिहेन्सिभ बनाउँदै जाने भन्ने किसिमको चाहिँ एउटा रिलिफ आएको छ। अनि अब अर्को च्यालेन्ज के छ भन्दाखेरि अब S2 चाहिँ अब वर्ल्ड वाइड चाहिँ अब जनवरी 2024बाट चाहिँ कम्पल्सन गरेको भएर चाहिँ अलिकति टाइम थोरै पायो कि भन्ने थियो होइन। सो यस्तो केसमा चाहिँ अब हामीले भोलि नेपालको केसमा पनि जब यो कम्पल्सन हुन्छ त्यतिखेर चाहिँ यो च्यालेन्जेस आउन सक्छ। सो त्यतिखेर चाहिँ आफ्नो अडिटर्ससँग, स्टेक होल्डरसँग होइन त्यो कुरा गरेर चाहिँ यसलाई यो डेटाहरू जुन हामीले रिपोर्ट गर्छौँ त्यो चाहिँ हामीले कसरी चाहिँ एकुरेटली रिपोर्ट गर्न सक्छौँ त्यो पनि एक किसिमको चाहिँ हामीले वर्कआउट गर्न सकिन्छ। So these are the main challenge र यसको सल्युसनहरू। अब यसको की पोइन्ट्समा आउँ आइएफआरएस S2को जुन हामीले डिस्कस गऱ्यौँ। सो यसमा चाहिँ अब आइएफआरएस S2ले only climate related risk and अपर्च्युनिटीलाई report गर्न भन्छ। स्कोप 1, 2, 3 एमिसन्सलाई त्यसरी चाहिँ एमिसन्सलाई चाहिँ डिभाइड गरेर भन्न गर्छ भन्छ, जुन चाहिँ स्कोप 3 चाहिँ अहिले ट्रान्जिसन रिलिफमा पर्छ। ट्रान्जिसन रिलिफमा अर्को कुरा के छ भन्दाखेरि आइएफआरएस S2लाई चाहिँ अर्ली एडप्सन दिएको छ, तर आइएफआरएस S1 र S2 दुइटै अर्ली एडप्सन गर्नु पऱ्यो, एक्लै आइएफआरएस S2को एडप्सन गर्छु भन्ने पाइएन। अनि के भन्छ जिएचजी प्रोटोकल चाहिँ फलो गर्नु पऱ्यो फर एमिसन क्यालकुलेसन। यो प्रोटोकल चाहिँ यो अनलाइन सर्च गऱ्यो भने पाइन्छ। यसबाट चाहिँ हामीले एमिसन फ्याक्टरहरू यताउता यिनीहरू चाहिँ क्यालकुलेट गर्न यसले धेरै हेल्प गर्छ। र च्यालेन्जेसहरूमा अब डेटा ग्याप्सहरू छ होइन, रेजिस्टेन्स टु चेन्ज छ, टाइमलाइन पनि टाइट हुनसक्छ। सो के भन्छ त्यो कुराहरूलाई चाहिँ ओभरकम गर्ने हामीले सल्युसन पनि छलफल गऱ्यौँ। र इम्प्लिमेन्टेसन स्टेप्समा चाहिँ हामीले अब हामी कतिको रेडी छौँ, हाम्रो सिस्टमहरूलाई अपडेट गर्नु पऱ्यो, स्टेक होल्डर सप्लायर्सहरूसँग इङ्गेज हुनु पऱ्यो र सकेसक्दो जति हुन्छ फुल कम्प्लायन्समा फोकस भएर जानु पऱ्यो। स्ट्राटेजिक बेनिफिट के भन्दा यो त लङ टर्म सस्टेनेबिलिटीको कुरा भोलिको दिनमा यो चाहिहाल्छ। सो त्यो किसिमले चाहिँ भोलिको दिनको लागि चाहिँ आज चाहिँ प्रिपेयर गराउँछ यसले। So there is a strategic benefits which promotes sustainability, transparency and long term resilience. Long term हामीलाई चाहिँ यो किसिमको रिपोर्टिङको लागि चाहिँ हामीलाई रेडी पार्छ र हामीले जुन टार्गेट सेट गर्छौँ त्यसले टार्गेट सेट गर्दा बिजनेस पनि लङ टर्मको लागि चाहिँ रेजिलियन्ट बिजनेस हुन्छ, नहल्लिने सस्टेनेबल बिजनेस हुन्छ। Thank you. यति भन्दै आइएफआरएस S2 यहीँ सकिन्छ। अब यसमा चाहिँ आइएफआरएस S2को सर्टेन च्यालेन्जेसहरू छ। जसरी आइएफआरएस S1 चाहिँ प्योरली सस्टेनेबलमा बेस थियो, that means के भन्छ इन्भाइरोमेन्टल, सोसल एन्ड गभर्नेन्समा। S2लाई चाहिँ क्लाइमेट फोकस बनाइएको छ। S2 चाहिँ प्योरली क्लाइमेट रिलेटेड हो, जति पनि क्लाइमेट रिलेटेड रिस्क एन्ड अपर्च्युनिटीको डिस्क्लोजर छ त्यो चाहिँ S2 अन्तर्गत आउँछ। S2लाई पनि छुट्टै बनाउनुको कारण के भन्दा क्लाइमेटलाई चाहिँ संसारभरि स्टेक होल्डर्सहरू जति पनि छन्, जति पनि के भन्छ अर्गनाइजेसन्सहरू छन्, उनले चाहिँ क्लाइमेटमा फोकस गरेर चाहिँ एउटा स्ट्यान्डर्ड्स चाहिन्छ। यो क्लाइमेटमै फोकस भएर रिपोर्टिङ गर्नुपर्ने हुन्छ अर्गनाइजेसनले, एन्टिटिजहरूले भन्ने उहाँहरूको रिक्वायरमेन्ट भएको भएर चाहिँ आइएफआरएस S2 climate related मात्रै फोकस भएर चाहिँ एउटा स्ट्यान्डर्ड आएको सस्टेनेबिलिटी स्ट्यान्डर्ड, जसमा चाहिँ हामीले ग्रिन हाउस ग्यास एमिसनको विषयमा कुरा गर्छौँ। स्कोप 1, 2, 3 हामीले कुरा गऱ्यौँ। सो त्यसरी नै यति भन्दै मेरो तर्फबाट आइएफआरएस S2को प्रेजेन्टेसन यति नै हो। धन्यवाद।